गायिका समीक्षा अधिकारीको तातियो पारो, नेपालमा छोरी मान्छेलाई बाँच्नै छ गाह्रो। दर्शकवृन्द नमस्कार, म Sharmila Shrestha, singer Sharmila Shrestha Facebook page, Sharmila Shrestha YouTube channel, in house creation Facebook पेजमा यहाँहरूलाई स्वागत छ। यहाँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब, फलो, लाइक गर्नुभएको छैन भने गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। यतिखेर भने मैले एउटा जानकारी तपाईँहरू समक्ष लिएर आएको छु। गायिका समीक्षा अधिकारी तपाईँले निकै नै रुचाउनु भएको गायिका हो, मेरो प्रिय बहिनी पनि हो। तपाईँ सबैले गायिका समीक्षा अधिकारीलाई माया गर्नुहुन्छ त कतिले समीक्षा अधिकारीलाई गाली गर्नुहुन्छ। समीक्षा अधिकारी एउटा त्यस्तो पत्थर हो जसलाई तपाईँहरूले निकै नै कठोर जकडीको बनाइसक्नुभयो, यति पत्थर बनाउनु भयो कि अब समीक्षा अधिकारीलाई केहीले फरक पर्दैन। समीक्षा अधिकारीलाई समस्याले घेर्दै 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 लाँदा सबै चिजबाट मानसिक तनाव घटाएर आँट साहस गरेर पुनः स्टेजसम्म पुगिन्। स्टेजसम्म पुगिरहँदाखेरि नेपालकै एउटा स्टेजमा उनलाई गाली गरियो सुनियोजित तरिकाले। उनले सिधै भनिदिन्, तिम्री आमा होला, तिम्रो बहिनीलाई होला, तिम्रो दिदीलाई होला, मलाई केही छैन बाल भाइ, यस्तै भनिदिए। किन? आँट, आँट, मान्छेको आँट हैन, मान्छेको साहसको कारणले हो यस्तो भनिएको। रियल्ली मलाई समीक्षा बहिनीको आँट र साहसलाई म गर्व गर्न चाहन्छु। नेपाल भनेको एउटा यस्तो देश हो जुन देश पुरुष प्रधान देश। पुरुष प्रधान देशमा छोरी मान्छेले जतिसुकै सत्य कुरा गर त्यो असत्यमा कन्भर्ट गरिदिन्छ। यहाँ आज होइन, हिजोदेखि हो। यो देश त यस्तो देश हो, महिला राष्ट्रपति हुँदासम्म आफ्नो श्रीमान कुन कारणले मारिए भन्ने कुराको निर्क्योल निकाल्न नसकेको देश हो। राष्ट्रपति 10 वर्ष हुँदाखेरि विद्यादेवी भण्डारीज्यूले चाहिँ निकाल्न सक्नुहुन्थ्यो होला नि त, उहाँको श्रीमान त के कारणले जीवित रहनु भएन भन्ने कुरा त आजसम्म सही सत्य कुरा त आएको छैन, निकाल्न सक्नुहुन्थ्यो होला नि। चान्स छैन नेपालमा, नेपालमा चान्स छैन। तपाईँले यो भिडियो काटेर स्क्रिनसट गरेर हालिहाल्नुहोस्, त्यसमा फरक पर्दैन। तर नेपालमा छोरी मान्छेलाई बाँच्न यति धेरै गाह्रो छ नि। हस् हजुर, हुन्छ हजुर, हस् दाई, हुन्छ भाइ, हुन्छ श्रीमान, ठिक हुन्छ। तर छोरी मान्छेले यो होइन यो हो भनेर जब भन्छन् नि, त्यसपछि छोरी मान्छेलाई दबाउनको लागि, गिराउनको लागि, होपलेस बनाउनको लागि, मानसिक टर्चर दिनको लागि यसरी पुरुष प्रधान समाजका मान्छे लाग्छन्। फेरि सबै होइन है, तपाईँहरूले त फेरि भिडियो भाइरल बनाउनको लागि एक टुक्रा काटेर राख्नु होला। जसले हेर्नुहुन्छ यो भिडियो पुरा हेर्नुहोस्। महिलालाई भगवानको रूपमा पूजा गर्ने, देवीको रूपमा पूजा गर्ने पुरुषहरू पनि हुनुहुन्छ। फेरि ती पुरुषहरूलाई मैले भनेको होइन, उहाँहरूलाई म स्याल्युट गर्न चाहन्छु। जो यस्ता मान्छे छन्, छोरी मान्छे अगाडि बढेको देख्न चाहनुहुन्न। मलाई एउटा लाग्छ कि स्कुटरमा म हुर्र गइरहेको हुन्छु, गाडी चलाउने पुरुषहरूले कस्तो गर्नुहुन्छ थाहा छ? पेलेर ल्याउने, साइड नदिने, यस्तोसम्म पनि मान्छे देखेको छु। ओभरटेक गर्न लाग्यो भने जुन साइडबाट ओभरटेक गर्न लाग्यो त्यही साइडमा चाहिँ नि चक्का घुमाइदिने, त्यस्तो पनि गर्छन् मान्छेले। भनेको प्रायलाई छोरी मान्छे अगाडि बढेको मन नपर्ने रहेछ होइन। त्यस्तैमा समीक्षा अधिकारी पनि पढ्नुभयो। मैले यहाँ मोबाइल रेडी गरेको छु, यहाँबाट म एउटा पढेर सुनाउँछु आजको दिनमा। समीक्षा अधिकारीलाई चाहिँ यसरी एउटा मान्छेले एआईबाट भिडियो बनाएर रहेछ, 5 सेकेन्डको भिडियो बनाएर रहेछ। त्यो भिडियो चाहिँ समीक्षा अधिकारीलाई अर्को एउटा केटाले चुम्बन गरेको भिडियो आएछ 5 सेकेन्डको। त्यसमा चाहिँ 7 लाखभन्दा बढीले हेरिएको, 7,000ले लाइक गरेको भिडियो रहेछ। त्यसमा तथा नाम गालीको वर्षा भयो समीक्षा अधिकारीलाई। समीक्षाले के बिगारिदिएकी छिन्? तपाईँहरूको समीक्षाले के बिगारिदिएको छिन्? कमेन्ट गर्ने साथीहरूलाई भनेको है। अब यहाँ चाहिँ समीक्षा अधिकारीले 2081 9 महिना 6 गते हिजो चाहिँ साइबरमा उजुरी गरेकी छिन्। उजुरी गर्नुभन्दा अगाडि उनले एउटा स्ट्याटस लेखिन्, म चाहिँ अब साइबर ब्युरोमा जाँदैछु भनेर। एआई प्रयोग गरी मेरो चरित्र हत्या हुने भिडियो बनाएर भाइरल गरिएको देखेँ। यत्तिकै सृजनशीलता र समय राम्रो काममा खर्चिएको भए तपाईहरू जसले यो भिडियो बनाएको हो वर्तमान र भविष्य उज्जवल हुने थियो। मैले पनि कानुनी उपचार खोज्नुपर्ने थिएन। हेडिङ टु साइबर ब्युरो भनेर यहाँ लेखिन्। लेखिसकेपछि अनि आएको छ कि त्यसपछि उनले स्ट्याटस फेरि राखिन् रातको समयमा, मेरो चरित्र हत्या गर्ने व्यक्ति विरुद्ध आज साइबर ब्युरोमा निवेदन दिएको छु। मेरो व्यक्तिगत र पारिवारिक जीवनमा असर पर्ने गरी राखिएको यस्तो प्रकारको भिडियोले समाज तथा राष्ट्रलाई नै असर पार्छ। साइबर ब्युरोबाट कम्प्युटर र एआईको दुरुपयोग गरी यस्तो कार्य गर्ने व्यक्तिलाई तत्काल खोजी गरी कारवाही गर्ने जानकारी पाएको छु। कृपया सस्तो लोकप्रियता कमाउने उद्देश्यले कुनै पनि छोरीचेलीको जीवनलाई असर पर्ने गरी गैरकानुनी क्रियाकलाप नगरिदिन हुन अनुरोध गर्दछु भनेर राखेकी छिन्। र त्यसमा लेखिएको छ, विद्युतीय अपराध सम्बन्धी कसुर गर्नेलाई कारवाही गरी पाऊँ भन्ने विषयमा श्रीमान निर्देशकज्यू, नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरो महोदय, म निवेदिका देहाय बमोजिमको साइबर अपराध सम्बन्धी घटना भएकोले कानुन बमोजिम कारवाही गरी पाऊँ भन्ने निवेदन गरेको छु। निम्न रहेको छ। निवेदकको ओरिजिनल युआरएल चाहिँ फेसबुक हो। घटना भएको विवरण एआई कम्प्युटरको दुरुपयोग गरी व्यक्तिको चरित्र हत्या गरेको, घटनाको माध्यम सामाजिक सञ्जाल रिल्स, घटना घटाउने व्यक्तिको युआरएल भनेर फेसबुक लेखिएको छ। अनि यहाँ लेखिएको छ कि अरू विषयमा म तपाईहरूलाई यो सर पढेर सबै सुनाउन चाहन्छु, किनभने तपाईँ जसले कमेन्ट गर्नको लागि दौडिनुहुन्छ नि उहाँहरूले यो कुरा बुझ्न जरुरी छ है। भिडियो आउने बित्तिकै सत्य तथ्य नबुझिकन कमेन्ट गर्न दौडिनेहरूलाई पनि मेरो यो अनुरोध पत्र मैले समीक्षाको वालबाट पढिरहेको छु। घटनाको छोटकरीमा विवरण। म समीक्षा अधिकारी गायन क्षेत्रमा कार्य गर्दै आफ्नो वृत्ति विकासका लागि पेशागत तथा शैक्षिक ज्ञान हासिल गर्दै आइरहेको छु। गायन क्षेत्रमा लागिरहँदा स्वदेश तथा विदेशमा गई आफ्नो प्रस्तुति दिँदै आइरहेको छु। मिति 2081 9 महिना 6 गते शनिबार फेसबुक चलाउने क्रममा माथि बुँदा नम्बर 4 मा उल्लेख गरेको अपरिचित व्यक्तिले एआई र कम्प्युटरलाई दुरुपयोग गरी मेरो सामाजिक सञ्जालभरि बेइज्जत गर्ने, प्रतिष्ठामा आँच आउने गरी हैरानी दिने उद्देश्यले गैरकानुनी रूपबाट फेसबुक भिडियो बनाई दिपु कान्छो नाम टिकटक आइडीबाट को हो चिन्नु भो त लेखी फेसबुक मार्फत हालसालै ह्यासट्याग चाहिँ हाइलाइट्स 2024 क्रिस रूफ गरी अपलोड उक्त भिडियोलाई चाहिँ सामाजिक सञ्जाल मार्फत सेयर गर्ने व्यक्तिलाई समेत खोजी गरी पक्राउ गरी हदैसम्मको कानुनी कारबाही गरी पाऊँ भनेर लेखेको रहेछ। शङ्कित व्यक्ति र निजको आफन्तहरू भनेर भनेको छ। दिपु कान्छो प्रोफाइल डिजिटल क्रिएटर युट्युब रहेछ उहाँको सबै डिटेल्स हेर्दाखेरि। उहाँको चाहिँ मोबाइल नम्बर पनि छ, यो मोबाइल नम्बर चाहिँ मैले पढिनँ। उहाँको +91 भनिसकेपछि यो इन्डिया हुनुपर्छ, भारत हुनुपर्छ। अनि उहाँको विवरण, उक्त पेजको शैक्षिक विवरण कैलाली मल्टिपल क्याम्पस रहेको धनगढी घर रहेको देखिन्छ। निज कसुरदारले चाहिँ इमेल एड्रेस चाहिँ यो चलाएको देखिन्छ भनेर यहाँ सबै आएको छ। 21,000 फलोवर्स छ उहाँको पनि लेखिएको छ। फेसबुकको रिल्स भिडियो मार्फत अपलोड हुने हुँदा लिङ्क र आइपी एड्रेस मार्फत खोजी गरी पाऊँ भनेर भनिएको छ यहाँ चाहिँ। त्यसैले मैले यसमा भने अनुसार चाहिँ तपाईहरूलाई म पढेर सुनाउँछु। तपाईहरूले नेपालमा आफ्नो तरिकाले कमाई गरेर खाइरहेको छोरी चेलीमाथि अत्यन्त धेरै मानसिक टर्चर दिनुहुन्छ। मलाई पनि अनेक लेखिरहनु भएको हुन्छ। मेरो बारेमा जसलाई थाहा छ उसलाई लेख्न अनुरोध गर्छु म। शर्मिला श्रेष्ठ कसकी छोरी हो, शर्मिला श्रेष्ठ कसकी बुहारी हो, शर्मिला श्रेष्ठलाई कसले पालिदिएको छ, शर्मिला श्रेष्ठले के गरेर खाइरहेकी छे त्यो थाहा नहुने मान्छे जसले मलाई देख्नुभएको छैन, जसले भेट्नुभएको छैन, उहाँहरूले मेरो बारेमा पनि अनेक कमेन्ट लेखिरहनु भएको छ। आज समीक्षा अधिकारी जानुभयो, भोलि शर्मिला श्रेष्ठ पनि यसै गरी जान नपरोस्। म यही भन्न चाहन्छु, तपाईहरूले जहिले पनि भिडियो आइसकेपछि सत्य हो कि होइन त त्यो बुझेर मात्र कमेन्ट गर्नुहोला, नभए यसमा साइबर अपराधको कानुन तपाईलाई लाग्छ, भोलि कठघरामा तपाईँ जानुपर्ने हुनसक्छ। समीक्षा अधिकारीले आँट गरेर त्यहाँसम्म गइन्। कतिपय छोरीचेली त आँट गर्न नसकेर झुन्डेर मर्छन्, हाम फालेर मर्छन्, विष खाएर मर्छन्। सोच्नुहोस् त एकचोटि, तपाईँको घर परिवारमा यस्तै पर्यो भने, तपाईँको घर परिवारमा कसैले नबुझिकन सामाजिक सञ्जालमा तपाईँका दिदीबहिनीका, तपाईँका छोरीका, तपाईँका आमाका, तपाईँका श्रीमतीका फोटो राखिदियो भने, भिडियो राखिदियो भने के हुन्छ? तपाईँका श्रीमती छोरीहरूको फेसबुक वालमा गएर नराम्रो कमेन्ट गरिदियो भने के हुन्छ? एकचोटि सोच्नुहोस् त। यो सोच्नुपर्ने कुरा हो कि होइन? तपाईँहरूलाई मन लाग्यो भने जे पनि लेख्न पाइँदैन, किनभने कानुन छ नि त, कानुन छ नि त। मान्छेलाई सामाजिक रूपमा सामाजिक सञ्जालमा आएर बेइज्जत गर्न पाइन्छ? आफ्नो आफ्नो प्रतिष्ठा हुन्छ, आफ्नो आफ्नो इज्जत हुन्छ, आफ्नो आफ्नो तरिकाले मान्छेले जीवन चलाइरहेको छ। समीक्षा अधिकारीले बाँच्नै पाउने अधिकार छैन र? शर्मिला श्रेष्ठले बाँच्नै पाउने अधिकार छैन र? तपाईँ जे पनि लेखिदिने, अर्काले गरेको कमेन्ट त के अरे अर्काले गरेको भिडियो त हो नि, यसमा कमेन्ट लेखिदिन्छु भनेर पनि लेख्न मिल्दैन। अर्काले बनाएको भिडियो त हो नि, मैले सेयर मात्र त गरेँ हो नि, यो पनि तपाईँ कानुनबाट छुट पाउनुहुन्न। सो तपाईँहरूले लेख्न चाहनुहुन्छ मिठो कमेन्ट लेखिदिनुहोस्, लेख्न मन लाग्दैन तपाईँ भिडियो नहेरिदिनुहोस्। तर सामाजिक सञ्जालको दुरुपयोग गरेर यसरी अर्काको फोटो भिडियोलाई चल्ने भिडियो बनाएर कम्प्युटर एआईमा गएर अनेक रङका भिडियो बनाएर पोस्ट गर्ने, कमेन्ट लेख्ने अनि गाली गलौज गर्ने, गाली बेइज्जती गर्ने काम तपाईँहरूले नगरिदिनु होला, किनभने समय कुमालेको चक्र तपाईँपट्टि पनि भोलि धारिलो फर्केर आउन सक्छ। आज अर्काकी छोरी चेलीलाई बेइज्जत गरायौँ हामीले गरेर हाँस्नेहरूलाई भोलि तपाईँको छोरी चेलीलाई पऱ्यो भने के गर्नुहुन्छ? त्यसैले यो काम चाहिँ बन्द हुनुपर्छ। किन भन्दा आज समीक्षा अधिकारीको भएको छ, शर्मिला श्रेष्ठको भयो, यहाँ त ठुला ठुला नेता कलाकारदेखि सबैलाई छोडिएका छैनन्। कानुन छ भन्ने त बुझ्नु पर्यो नि मान्छेले, हैन? त्यसैले तपाईँहरूलाई मैले एउटा अनुरोध गर्न चाहेँ, कृपया शर्मिला श्रेष्ठको वालमा आएर पनि तपाईँले अनेक रङको कमेन्ट नगरिदिनु होला। तपाईँको कमेन्टलाई मेरो आँखाले नजरअन्दाज गरिरहेको छ। र अर्को एउटा कुरा भन्न चाहन्छु म, यो म जसले खराब कमेन्टहरू गर्नुभएको छ उहाँहरूको लागि भनेको हो। राम्रो राम्रो कमेन्ट गर्ने, मलाई माया गर्ने मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, जसलाई सत्य कुरा थाहा छ। जसलाई सत्य कुरा थाहा छैन उहाँले चाहिँ हामी पुरुष प्रधान देशको मान्छे, पुरुष हामी, कुरा बुझेर भगवान्ले दिएको दिमाग छ सबैकोमा, त्यो दिमाग प्रयोग गरेर तपाईँले कमेन्ट लेख्नुहोला। यति भन्न चाहन्छु। भोलि मैले पनि तपाईँहरूको स्क्रिनसट राख्दै फलानु आइडी हो हजुर भन्दै जान नपरोस्, यति भन्न चाहन्छु। र तपाईँहरूले आफ्नो फेसबुक वाल लक गरेर अर्काकोमा गएर कमेन्ट गर्दा मजा आउँदो, त्यो कमेन्ट त लक नहुने तपाईँको आफन्तले हेरिरहनु भएको छ, तपाईँको पनि हैसियत चेक गरिरहनु भएको छ तपाईँको आफन्तले, त्यो पनि विचार गर्नुहोला। र यो विषयमा म डिटेल्स एउटा भिडियो पनि लिएर आउँछु। कमेन्ट गर्ने, फेसबुकमा सेयर गर्ने, नराम्रा कुराहरूलाई बढावा दिने, हैन, विशेष गरी छोरी चेलीलाई उडाइएको छ क्या, विशेष गरी पुरुषहरूलाई भन्दा पनि छोरी चेलीलाई उडाइएका त्यस्ता भिडियोहरू चाहिँ भाइरल बनाउनुको लागि धेरै मान्छे लागि पर्नु भएको छ, जो चाहिँ झोला बोकेरै पनि लाग्नु भएको छ कोही कोही। किन भन्दाखेरि मेरोमा कमेन्ट गर्नेहरूको विषयमा म पछिल्लो भिडियोमा भनौँला, होइन, कसले झोला बोकाएर पठायो त्यो कुराहरू पनि मैले कतिजनाको त पत्ता पाइसकेँ, पत्ता लगाइसकेँ, होइन। उहाँहरूले सरी भनेपछि मैले छोडिदिएको अवस्था पनि छ। यो विषयमा म एउटा भिडियो बनाउँछु, अर्को भिडियो तपाईँले प्रतीक्षा गर्नुहोला। अहिले भने समीक्षा बहिनीले न्याय पाउनुपर्छ। दिपु भन्ने मान्छेले अरूले बनाउनु हुने मैले बनाउनु नहुने भनेर एउटा राख्नु भएको छ फेरि स्ट्याटस, त्यसको बारेमा म अर्को भिडियोमा चर्चा गर्नेछु। अहिले पनि बिदा हुन्छु। हस् त, नमस्कार।